संघीयता कार्यान्वयनसँगै तल्लो तहमा विस्तार हुनुपर्ने कृषि प्राविधिक सेवा भने झन्झन खुम्चिँदै गएको छ। एकातिर दरबन्दीका 11,000 कृषि प्राविधिक मध्ये स्थानीय तहमा करिब 4,000 मात्र कार्यरत छन् भने अर्कातिर एक गाउँ एक कृषि प्राविधिकको अवधारणा अन्तर्गत 4 वर्ष पहिले करारमा नियुक्त 3,000 प्राविधिकले तलब नपाएको भन्दै कामै गरेका छैनन्, जसको असर 17% किसानमा रहेको कृषि प्राविधिक सेवा थप खुम्चिएको छ।
पूर्वी पहाडको ओखलढुंगा र तराईका जिल्लामा अहिले मकैमा लागेको फौजी किरा धानमा सर्ने हो कि भनेर किसान डराइरहेका छन्। तर ती किसानले यसको जोखिम र बच्ने उपायका बारे न स्थानीय स्तरमा जानकारी पाउन सकेका छन्, न त केन्द्र सरकारले नै कुनै चासो दिएको छ। साबिकको जिल्ला कृषि विकास कार्यालय खारेजीपछि स्थानीय तहमा आवश्यक सङ्ख्यामा प्राविधिक नपठाइएकाले किसान र प्राविधिकको सम्बन्ध टुटेको छ। त्यही कारण किसानहरू बालीनाली र पशुपन्छीका बारेमा सरकारी निकायबाट पाउनुपर्ने सेवाबाट वञ्चित छन्।
एउटा सिम्पल कुरोहरूमा बिउ बाँड्ने र यो गर्ने त्यसोमा मात्रै, त्यो पनि धेरै सीमितमा। र एउटा यहाँले यो पनि फिल गर्नुभयो होला, किनभने हाम्रो स्थानीय तहमा र जनमानसमा अहिले पनि कृषितिरको जुन कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने हो त्यस्तो किसिमको छैन, जसले गर्दाखेरि झन् कमजोर भएर गयो र एउटा सङ्गठनात्मक कमजोरले यो नै भयो सबभन्दा।
जिल्ला कृषि विकास कार्यालय खारेजीपछि सरकारले स्थानीय तहमा 7,724 प्राविधिकको दरबन्दी सृजना गरे पनि करिब 4,000 मात्र कार्यक्षेत्रमा छन्। पुराना 378वटा कृषि सेवा र 999वटा पशु सेवा केन्द्र पनि अहिले छैनन्। अर्कातिर एक गाउँ एक कृषि प्राविधिकको अवधारणा अन्तर्गत 2072मा नियुक्ति पाएका 3,000 प्राविधिकले पनि अहिले काम गरिरहेका छैनन्। अर्थ मन्त्रालयले करारका प्राविधिकलाई तलब खुवाउने जिम्मा स्थानीय तहको भन्दै साउनदेखिको तलब निकासा बन्द गरेपछि उनीहरू अहिले काठमाडौँमा भेला भई नेताहरूलाई दबाब दिनतिर लागेका छन्। तर यस समस्यालाई लिएर कृषि विभागले भने कुनै चासो देखाएको छैन।
विभागलाई चाहिँ त्यस्तो जानकारी छैन, किन भन्दाखेरि अब यो फङ्सन जति सबै गएको, अब कार्यालयहरू जिल्ला कृषि पनि डिजल्भ भएको अवस्थामा र उनीहरूको पैसा पनि तत्तत् स्थानीय गाउँपालिकाहरूमै नगरपालिकाहरूमै गएको हुनाले, विभाग थ्रु नभएको हुनाले विभागलाई यो वर्ष चाहिँ नि यो एक गाउँ एक प्राविधिकको बारेमा त्यति चाहिँ नि यो इन्फर्मेसन जानकारीहरू चाहिँ छैन।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार अहिले पनि 65% जनसङ्ख्या कृषिमै निर्भर छ। कृषिजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने सरकारको लक्ष्य छ। तर कृषि प्राविधिक सेवा 17% किसानले पनि नपाएको अवस्थामा लक्ष्य कसरी पुरा होला र? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।